व्यक्तिले जीवनमा एक्लो बिताउनुपर्छ। हेर्नुहोस्, किन भन्दा अन्ततोगत्वा हामी एक्लै हुन्छौँ, कोही हाम्रो साथमा हुँदैन। एक्लो हुनु नै हाम्रो स्थिति हो। हेर्नुहोस् है, एक्लो हुनै पर्छ हामीहरू सबै। त्यस कारणले गर्दा यो एक्लो हुने अभ्यास हामीले सुरुदेखि नै गर्नुपर्छ। यही हो वैराग्यको अभ्यास। किनभने ल हामी भन्न सक्छौँ म एक्लो हुन्न, तर हामीहरूलाई समयले जबरजस्ती एक्लो बनाइदिन्छ। जबरजस्ती हाम्रा जति पनि साथीभाइ, आफन्त, मित्र, बन्धु बान्धव, हाम्रा काका मामा, आमा, अन्टी, बुबा, पत्नी, छोराछोरी सबलाई हामीसँग छुट्याइदिन्छ। हामी चाहेर पनि बस्न सक्दैनौँ, कोही कसैलाई हामी च्यापेर राख्नै सक्दैनौँ। मृत्यु आइदिन्छ, मृत्युले सबैलाई छुट्याइदिन्छ, सबैलाई कालले सबैलाई समयले छुट्याएर लगिदिन्छ, कोही कसैको साथमा हुँदैन। त्यस कारणले गर्दाखेरि यति कुरा बुझ्नु पर्यो कि भनेपछि एक्लो हुनुपर्ने रहेछ। एक्लो किन भन्दाखेरि ढिलो चाँडो एक्लो बन्नुपर्ने रहेछ हामीहरू, यो एक्लो बन्नु नै हाम्रो स्थिति रहेछ। त्यस कारणले गर्दाखेरि त्यो अभ्यास अहिलेदेखि किन नगर्ने? एक्लो रहने, एक्लो बस्ने, एक्लै रमाउने, एकान्तमा रमाउने, त्यो अभ्यास बरु अहिलेदेखि गरौँ, ताकि अन्ततोगत्वा हामीलाई हुनै पर्ने रहेछ त। हामी चाहेर पनि हामी सबैजना मिलेर बस्न नसक्ने रहेछौँ, ग्रुपमा बस्न नसक्ने रहेछौँ, हामीलाई कालले छुट्याइदिने रहेछ, हो कि होइन? आजसम्म कोही संसारमा एक्लो नबनेको छन्? हेर्नुहोस् है, कसैले कसैलाई छोडेको छैन? छोडेको छ, होइन? जन्मिएका छोरछोरीहरूले पनि छोडेर गएका छन्, मरेर गएका छन्, मातापितालाई एक्लो बनाएर पनि गएका छन्, अनि पत्नीले पनि छोडेर गएकी छिन्, एक्लो बनाएर गएकी छिन्, उनी पनि मरेर गएकी छिन्, मातापिताले पनि छोडेर गएका छन्, छोराहरूलाई सन्तानहरूलाई टुरा बनाएर गएका छन्, हो कि होइन? संसार भनेको के हो? यो संसारमा हामीले पाउने कुरा स्योर होला नहोला त्यो आफ्नो ठाउँमा छ। पाउने कुरा हामीले पाउनै पर्छ भन्ने छैन, तर छोड्नु चाहिँ स्योर हो। एज स्योर एज डेथ भन्छ नि इङ्ग्लिसमा। बरु पाइन्छ यो कुरा स्योर हुँदैन, तर छोड्नु चाहिँ यो कुरा अवश्य स्योर हो, पर्छ। हामीले कुनै पनि कुरा समातेर राख्न सक्दैनौँ, छोड्नै पर्छ। त्यही भएर यो संसार छोड्ने संसार हो। यो संसारमा हामीहरू यो मर्त्यलोक हो, होइन? त्यस कारणले गर्दाखेरि त्यो शाश्वत जीवन पाउनको लागि जहाँ हामीले केही कुरा छोड्नै पर्दैन, जहाँ हाम्रो धन सधैँभरि हाम्रो साथमा रहन्छ, जहाँ हाम्रो कहिल्यै मृत्यु हुँदैन, जहाँ हाम्रो कहिले पनि हामी कहिल्यै बुढो हुँदैनौँ, जहाँ हाम्रो कुनै पनि कुरा हाम्रो नासिँदैन, हो त्यो अविनाशी सच्चिदानन्द त्यो भगवत धाम प्राप्तिका लागि, राधाकृष्णको त्यो धाम प्राप्तिका लागि, चरण प्राप्तिका लागि यो त अवश्य यो कुरालाई त बिस्तारै बिस्तारै साइड लगाउँदै जानु पर्यो नि, हो कि होइन? प्रियमा यहाँहरूलाई के लाग्छ? जस्तै उदाहरणको लागि एउटा भर्याङमा हामी चढ्दैछौँ भनेदेखि हामीहरूले तल्लोको खुड्किलोलाई छोडेपछि त माथिको खुड्किलोमा हामी जान सक्छौँ। अब हामी तल्लोको खुड्किलोमा पनि समातेर बस्ने, माथिको खुड्किलो पनि चाहिने, त्यसरी कहीँ हुन्छ त? हुँदैन नि। हामीहरूले माथिल्लो खुड्किलो जानको लागि तल्लो खुड्किलो छोड्नुपर्छ। त्यसै गरी राधाकृष्णकोमा जानलाई यो संसारलाई त्याग गर्ने, त्यागको अभ्यास गर्दै जानुपर्छ, गर्दै जानुपर्छ, बिस्तारै बिस्तारै, स्लोली स्लोली। एकैचोटि सकिँदैन भने पनि स्लोली स्लोली आखिर मलाई छोड्नै पर्छ, ढिलो चाँडो छोड्नै पर्छ। मलाई यो माइन्ड सेटअप गरिहाल्ने कि हामीहरूले यो काम छैन मलाई, यो युजलेस छ मेरो लागि, त्यस कारणले गर्दा मैले यो संसारमा जोड्ने भन्दा पनि छोड्ने कुरा, छोड्ने अभ्यास गर्दै जानुपर्छ। मैले साथीभाइहरूलाई यो जोड्ने होइन, अब मैले भएका साथीभाइहरूलाई पनि साइड लगाउँदै जाने, छोड्दै जाने, अब साथीभाइहरूलाई साइड लगाउँदै जाने, बिस्तारै बिस्तारै समय उमेर बढ्दै बढ्दै गएपछि बिस्तारै बिस्तारै आफ्नो पारिवारिक सदस्यहरूसँग पनि बिस्तारै बिस्तारै कम बोल्ने, कम इन्ट्रेस्ट राख्ने, आफ्नै भक्ति भजनमा इन्ट्रेस्ट राख्ने, आफ्नै के छ आफ्नै चिन्तन, आफ्नै आध्यात्मिकतामा बस अलिक कम, अब कम गर्दै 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 गएर लास्टमा पुरै टोटल सबले गर्नुपर्छ। यो सब यही बाटो जानुपर्छ, सब यही बाटो। एक दिन त संसारमा सबलाई छोड्नुपर्छ। छोड्दिनँ भने पनि हामीहरूलाई कालले आएर घाँटी न्याकेर छोड भनेर जसरी पनि छुटाएर लिएर जान्छ। त्यही भएर शास्त्रमा के बताएको छ भन्दाखेरि, आचार्यहरू विद्वानहरू के बताउनुहुन्छ भन्दाखेरि, हामीहरूलाई आएर जबरजस्ती कसैले छुटाउनुभन्दा अगाडि नै हामीले छुटाउनु, हामीले आफूलाई छुटाउनु, मर्नुभन्दा अगाडि नै मर्नु भनेको छ। अब फेरि घाँटीमा पासो लगाउनु भनेको होइन, मृत्युभन्दा अगाडि नै मृत्यु स्वीकार गर्नु। कसैले हामीहरूलाई छुटाउनुभन्दा अगाडि नै हामीहरूले छोडिदिनु होस्, ल यो छोड्नुपर्ने रहेछ भनेर छोडिदिनु हो। यसैलाई भनिन्छ वैराग्य, होइन? पहिला पहिला वैराग्य भनेको के हो भन्दाखेरि चाहिँ पुरा दारी झ्याप्प पालेर मन्दिरमा गएर पछाडि गएर आफ्नो घर, आफ्नो श्रीमती अथवा आफ्नो गर्लफ्रेन्डलाई याद गरेर चाहिँ गीत गाएर बस्ने होला, कालो कम्बल ओढेर, यो गीतहरूमा देखाउँछ नि, त्यो हो होला वैराग्य भन्ने लाग्छ। त्यो होइन, त्यो सब त्यो राग हो, त्यो भोग हो, त्यो त भोगी भाव होइन। रियल वैराग्य भनेको के हो? वैराग्यको अवस्थामा यो संसारमा व्यक्तिलाई अब घर, परिवार, आफन्त, इष्ट मित्र, साथी भाइ, देश, भूमि, यो केही कुरासँग कुनै किसिमको मतलब नै हुँदैन। उसलाई सामाजिक, पारिवारिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय, उसलाई यो राजनीति, उसलाई यो घरबार, उसलाई यो संसारका कुनै पनि कुरासँग उसलाई केही त्यो कुनै कुरा उसलाई इन्ट्रेस्टै हुँदैन, त्यो कुरा वास्तै हुँदैन। रियल वैराग्य उसलाई यति मात्र हुन्छ, उसले आफ्नो जुन लक्ष्य लिएको छ भगवत प्राप्ति अथवा जुन साध्य उसले बनाएको छ हैन, त्यो साध्यमा मात्रै उसको फोकस हुन्छ, अर्थात् राधा माधवमा फोकस हुन्छ।
अथवा कसैको आफ्नो लक्ष्य, आफ्नो इष्ट हुनुहुन्छ, आफ्नो इष्टमा मात्रै फोकस हुन्छ, अरू केही कुरामा हुँदैन। हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि घर परिवारमा बसेर कहिले पनि भगवत प्राप्ति हुँदैन। तर घर परिवारमा बसेर भजन गर्दा गर्दा गर्दा, भक्ति गर्दा गर्दा एक दिन घर परिवारबाट मन हट्दछ, छुट्दछ, अवश्य छुट्दछ, सबैजनाबाट छुट्दछ र त्यसपछि भगवत प्राप्ति हुन्छ। त्यस कारणले आचार्यहरूले के उपदेश दिनुभएको छ भन्दाखेरि घर परिवार छोड्न सक्दैनौ भने पनि भक्ति भजन कन्टिन्यू गर्नु, बिस्तार गर्दै गर्दै गएपछि एक दिन छुट्छ। भक्तमालजीमा जति पनि भक्तहरूको कथा छ यस्तै कथा छ। भक्ति गर्दा गर्दै घर परिवारमा बसेर, जस्तै मीराबाईको कथा हामी सुन्न सक्दछौँ। मीराबाई त विवाहित हुनुहुन्थ्यो, तर भक्ति गर्दा गर्दा यस्तो भयो कि उहाँलाई घरमा बस्ने मन लागेन। हेर्नुहोस् है, रियालिटीमा के हुन्छ भन्दाखेरि हामी जुन क्षेत्रमा जान चाहन्छौँ, जुन हामी आध्यात्मिक मार्गमा जान चाहन्छौँ, हामी संसारीहरूसँग बसेर हामीहरूको त्यो विकास हुन सक्दैन। जस्तै यदि हामी राधाकृष्णलाई प्राप्त गर्न चाहन्छौँ भने अब जहाँ राधाकृष्णका भक्तहरू नै छैनन् त्यहाँ बसेर हामीले राधाकृष्णलाई पाउन सक्दैनौँ। हामीले जहाँ राधाकृष्णलाई नजिकबाट चिन्नुभएका साधु सन्तहरू, राधाकृष्णको भक्ति भजन गर्नेहरू जहाँ बस्नुहुन्छ त्यहाँ गएर बसेर त्यहाँको एसोसिएसनमा अब हामीले पाउन सक्छौँ। डाक्टर बन्नको लागि व्यक्ति डाक्टरसँगै गएर एडुकेसन लिनुपर्छ। यो एउटा एडुकेसन हो, यो शिक्षा हो, यसलाई शिक्षाको रूपमा लिनु होला है। त अलिकति भिडियो लामो भयो जस्तो लाग्यो, यहाँहरू कोही पनि निराश नबन्नु होला। अलिकति प्रसङ्ग अलिकति कठोर थियो आजको, तर पनि यो भन्नै पर्ने प्रसङ्ग थियो। यहाँहरू नआत्तिनुहोस्, भक्ति भजन गर्दै जानुहोस्, तर एक दिन यो मनमा यो कुरा राख्नुहोस् कि यो संसार यो जति पनि छ यो एउटा स्वप्न हो, यो सब स्वप्न हो, यो केही पनि होइन। यो संसारमा जे जति गीतामा भगवान्ले के बताउनु भयो, त्यो व्यक्ति मूर्ख हो जसले संसारमा विविधता देख्छ, डिफ्रेन्ट देख्छ, डिफ्रेन्सिएट देख्छ, विविधता देख्छ, मूर्ख हो अरे। किन भन्दा यो संसारमा एउटै तत्त्व हो, विभिन्न रङमा विभिन्न रूपमा देखा परेको छ, एउटै तत्त्व भगवान्ले भन्नुभएको। त्यो भएर यो संसारमा कुनै कुरा पनि न्यू छैन, नयाँ छैन। जस्तै नेपालमा गयो भने पनि हामीले त्यही ढुङ्गा माटो देख्छौँ, त्यही हावापानी देख्छौँ। अमेरिकामा गयो भने पनि त्यही हो। मान्छेहरू अमेरिका वा अमेरिका आश्चर्यचकित बन्नै पर्दैन, त्यो अमेरिकामा पनि जे छ नेपालमा पनि त्यही छ, बस फरक यति हो, अलिकति रङ फरक हो, अलिकति रङ मात्र अलिकति फरक हो। त्यहाँ अलिकति चिल्लो हो, यहाँ अलिकति खस्रो हो, बस यति मात्रै हो, न त चिज त्यही हो। अब हाम्रो यो शरीर, मेरो यो शरीरलाई पोल्यो भने पनि यो खरानी माटो नै बन्छ, अनि त्यो विदेशीको शरीर अमेरिकाको शरीरलाई पोल्यो भने पनि त्यो पनि माटो नै बन्छ, खरानी नै बन्छ, हैन। त्यही भएर कृष्णले के भन्नुभयो, यो संसारमा नयाँ केही नदेख, सब एउटै चिज हो, जहाँ गए पनि एउटै चिज हो। त जब हामी यो बुझ्दछौँ, त्यो बुझिसकेपछि हामीले हाम्रो शरीरभित्रै सबै कुरा देख्छौँ। ए भनेपछि मेरो शरीरमै संसार छ, अब मलाई कहीँ संसार घुम्नै पर्दैन, मेरो शरीरमै ब्रह्माण्ड छ। यदि बुद्धि पुर्याएर हेर्ने भने हाम्रो शरीरभित्रै ब्रह्माण्ड छ। हाम्रो शरीरलाई राम्रोसँग हेरौँ, अरू शरीरलाई हामीले टेस्ट गर्नै पर्दैन। हामीभित्र जे जे छ त्यसलाई राम्रोसँग बुझौँ। हामीभित्र काम क्रोध लोभ मोह छ, त्यो बुझिसकेपछि ए त्यसको शरीरमा पनि काम क्रोध लोभ मोह छ भन्ने थाहा हुन्छ। त्यही भएर यो आफ्नो शरीर नै सबभन्दा ठुलो प्रयोगशाला हो, सबभन्दा ठुलो ब्रह्माण्ड हो, सबभन्दा ठुलो यो शरीर नै सबभन्दा ठुलो हाम्रो लागि शिक्षा हो। हामीलाई संसारमा भड्किएर प्रत्येक व्यक्तिलाई हामीले टेस्ट गर्दै गर्दै हिँड्नु पर्दैन, किनभने हाम्रो शरीरमा जे छ सबैतिर हुने त्यही हो। ब्रह्माण्डमा जे छ त्यो हाम्रो शरीरभित्रै छ, हाम्रो शरीरमा जे छ त्यो सबै ब्रह्माण्डमा छ, हैन। त्यसकारण भगवान के बताउनुहुन्छ, भड्किन छोड, दुनियाँमा केही पनि छैन, यो सब रङ, यो रङचङ मात्रै हो, बस एकान्तमा बस, एकान्तमा बस। एकान्तमा बस्नु नै हाम्रो स्वाभाविक स्थिति हो, किनभने एकान्तमा बसेपछि बिस्तार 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 हामीहरूमा बिस्तार बिस्तार हाम्रो भित्रको जुन स्वरूप प्रकाशित हुन थाल्दछ। त्यही भएर एकान्तिक जीवन नै हामीहरूले अभ्यास गर्नुपर्छ। ज्यादा भिडभाड, एकदम झैझगडा भिडभाड, ज्यादा ग्रुप, ज्यादा यो तमासा, यतातिर गएर हामीलाई केही पनि फाइदा हुँदैन। जय जय श्री राधे। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हरेक कुरा गुरुको निर्देशन अनुसार गर्नुहोला। गुरुको आदेश अनुसार चल्नुभयो भने तपाईँ आफ्नै घरमा बसेर पनि सिद्ध बन्न सक्नुहुन्छ, केही फरक पर्दैन। कृत्रिम रूपले त्यागको मार्ग नरोज्नु होला, नत्र भने फेरि कुनै न कुनै एउटा दुर्घटनामा गएर फस्नुहुनेछ, मायामा फस्नुहुनेछ। जब परिपक्व त्यागको अवस्था आउँछ त्यो बेलामा मात्रै त्याग मार्गलाई अपनाउनु होला र तपाईँहरूको जीवन धन्य बन्नेछ। जय जय श्री राधे। निताई गौर प्रेमानन्दे।
कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।